प्रतिनिधि सभा प्रत्यक्षतर्फको 15 सिट रहेको काठमाडौं उपत्यकामा राजनैतिक दलहरू चुनावी हिसाब किताब गरिरहेका छन्। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा उम्मेद्वारहरू आफ्नो पक्षमा जित निकाल्न चुनावी मैदानमा छन्। अघिल्लो आम चुनावमा उपत्यकामा नेपाली कांग्रेसले 7 सिट जितेको थियो भने दोस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 सिट हात पारेको थियो। उपत्यकामा एमाले जम्मा 2 सिट जितेको थियो भने नेपाल मजदुर किसान पार्टी नेमकिपाले 1 सिट जितेको थियो। यसपटक पनि नेमकिपाको गढ भक्तपुर 1 भत्काउन अन्य दलका उम्मेद्वारहरूलाई सकस नै छ। भक्तपुर 1मा 2048 यताका सबै चुनाव नेमकिपाले जित्दै आएको छ। 2074 र 79को चुनावमा यस क्षेत्रमा प्रेम सुवाल विजयी भएका थिए भने यसपटक पनि सुवालले नै ह्याट्रिक गर्ने रणनीतिमा छन्। यता भक्तपुर 2मा भने यो पटक नेकपा एमालेका महेश बस्नेतको दबदबा देखिएको छ। अघिल्लो पटक कांग्रेसका दुर्लभ थापाले जितेको यस क्षेत्रमा यसपटक कांग्रेसले कवीर राणालाई उम्मेद्वार बनाएको छ। रासोपाका राजीव खत्री पनि यही क्षेत्रमा उम्मेद्वार छन्। त्यस्तै ललितपुर क्षेत्र नम्बर 3मा 79मा रासोपाकी उम्मेद्वार तोसीमा कार्कीले जित निकालेकी थिइन्। यसपटक पनि उनी नै उम्मेद्वार बनेकी छन्। यद्यपि कांग्रेसका जितेन्द्र श्रेष्ठ, एमालेका सन्दन थापा मगर लगायतका उम्मेद्वारसँग प्रतिस्पर्धा गर्न तोसीमालाई सहज छैन। अघिल्लो चुनावमा ललितपुर 2मा एमालेका प्रेमबहादुर महर्जनले चुनाव जितेका थिए। यसपटक पनि एमाले उनैलाई उम्मेद्वार बनाएको छ। यस क्षेत्रमा रासोपाका जगदीश खरेल, कांग्रेसका प्रेमकृष्ण महर्जन लगायतका नेताहरू उम्मेद्वार छन्। ललितपुर 1 विगतमा कांग्रेसका उदय राणाले जितेको क्षेत्र हो। अहिले पनि उनी नै उम्मेद्वार छन्। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा अघिल्लो चुनावमा कांग्रेसले 5 सिट, रासोपाले 4 सिट र एमाले 1 सिट जितेको थियो। कांग्रेसबाट अघिल्लो चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 4 र 10मा विजयी भएका कुनै पनि उम्मेद्वार यो पटक उठेका छैनन्। काठमाडौँ 4 जितेका सभापति गगन थापा यसपटक सर्लाही 4 पुगेका छन् भने काठमाडौँ 1मा जितेका प्रकाशमान सिंह, 3का सन्तोष चालिसे र 10का राजन केसी यो पटक उम्मेद्वार बनेका छैनन्। गगन छोडेको क्षेत्रमा कांग्रेसका सचिन तिमल्सेना उम्मेद्वार छन्, तर यसपटक एमालेका राजन भट्टराई जित निकाल्ने तयारीमा छन्। अघिल्लो पटक काठमाडौँ 5मा कांग्रेसका प्रदीप पौडेलसँग हारेका एमालेका ईश्वर पोखरेल यसपटक प्रदीपलाई हराउने दाउमा छन् भने प्रदीप विरासत जोगाउने सुरमा छन्। काठमाडौँ 1मा कांग्रेसका प्रबल थापा, राप्रपाका रविन्द्र मिश्र, रासोपाका रन्जु दर्शना लगायतका प्रभावशाली उम्मेद्वारहरू भिड्दैछन्। काठमाडौँ 3मा एमालेका रामेश्वर फुयाल जित निकाल्ने सुरमा छन्। यस क्षेत्रमा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ, रासोपाका राजु पाण्डे, कांग्रेसका रमेश अर्याल लगायत उम्मेद्वार छन्। काठमाडौँ 6, 7 र 8मा भने रासोपाले पुरानै विजेता अनुहारलाई यसपटक पनि उम्मेद्वार बनाएको छ। काठमाडौँ 9मा एमालेका कृष्णगोपाल श्रेष्ठले 79मा चुनाव जितेका थिए भने यसपटक रासोपाका डोलप्रसाद अर्याल, कांग्रेसका नानुमैया बास्तोला, एमालेका अजय क्रान्ति शाक्य लगायत उम्मेद्वार छन्। काठमाडौँ 10मा भने कांग्रेसका हिमाल कार्की, रासोपाका प्रदीप विष्ट, एमालेका विनोद श्रेष्ठ लगायत उम्मेद्वार छन्। काठमाडौँ उपत्यकाका 15वटै क्षेत्रमा कांग्रेस, एमाले, रासोपा, नेकपा लगायतका दलहरूले आफ्ना उम्मेद्वार उठाएका छन्। देशैभरि मध्ये सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको काठमाडौँमा मात्रै 250 जना उम्मेद्वार मैदानमा छन्। त्यस्तै ललितपुरमा 71 र भक्तपुरमा 57 जना उम्मेद्वार छन्। उपत्यकाको 15 सिट दलहरू आफ्नो पक्षमा पार्ने रणनीतिसहित चुनावी अभियानमा जुटेका छन्।